नमस्ते बजगाईज्यू।
नमस्ते।
नमस्ते विशाल दाजु।
नमस्कार।
र आज तपाईँहरूको डे 2 है, र आजको तपाईँहरूको के छ प्लान, कहाँ जानुहुँदैछ?
प्लान त यो बाटो देख्दै हुनुहुन्छ, यो बक्साको एउटा गाउँमा जाँदैछौँ जहाँ २०१७मा १७देखि राजनीतिक बन्दी भएर बसेका एक भाइ देउराज लेप्चाको घर छ र उहाँको घरमा परिवार को को छन्, कस्तो अवस्थामा छन्, के सोचेर बसेका छन्, ती कुराहरू जान्न र यो यहाँको भूगोल, बक्साको भूगोल कस्तो छ, के छ, यहाँको सुविधा असुविधा के छ, यी सबै कुराहरूलाई हेर्न आज हामी एउटा जेलबन्दीको घरमा जाँदैछौँ है। योपालि हामीले २०१७देखि निरन्तर जेलमा बसिरहेका ८ जना जो जेलबन्दी छन् उहाँहरूको सबै घर घुम्ने योजना लिएर हिँडेको र आज यो दोस्रो घर हामी जाँदैछौँ।
र देख्नुमा आइरहेको छ, कति किलोमिटर तपाईँहरू हिँड्नुहुन्छ उहाँको घर पुग्नु लागि?
सायद आजको घर चाहिँ १देखि १.५ घन्टा पैदल हिँड्नुपर्छ पुग्नलाई है।
हजुर।
त्यो सँगसँगै हाम्रो एकजना राजनीतिक कर्मीको आमा बित्नु भएको छ, त्यो पनि यही गाउँमै पर्छ, हिजो मात्र बित्नु भएको, र उहाँको घरमा पनि हामी आज पुग्छौँ।
र तपाईँहरू कुन चाहिँ उद्देश्य लिएर आउनु भएको जेलकर्मीहरूको फ्यामिलीलाई भेट्नु लागि? यसको पछाडिको उद्देश्य कारण?
होइन, उद्देश्य भन्दा पनि यो हाम्रो एउटा नैतिक जिम्मेवारी हो, उहाँहरूलाई भेट्ने, उहाँहरूलाई सान्त्वना दिने र ती राजनीतिक बन्दीहरूलाई चाँडोभन्दा चाँडो बाहिर निकाल्नको लागि हामीले के कति काम गर्न सक्छौँ, यो हाम्रो एउटा नैतिक जिम्मेवारी हो। किनभने उहाँहरूले जुन कर्म गर्नुभयो, जुन कारण उहाँहरू पक्रा पर्नुभयो, त्यो कारण उहाँहरू पक्रा पर्नुको कारण कुनै साधारण कारण होइन। उहाँहरू एउटा महान उद्देश्य लिएर, एउटा माटोको लागि, गोर्खाल्यान्डको लागि उहाँहरू 2 वर्षदेखि जेलबन्दी हुनुहुन्छ भने यो ठुलो एउटा कजको लागि हो। तर हामी उहाँहरूकोमा पुग्दाखेरि यो एउटा उहाँहरूमा आँट भरोसा त्यो पनि बढ्छ, त्यो बाहेक हाम्रो एउटा नैतिक जिम्मेवारी पनि बन्छ। अनि हामीलाई अर्को के हुन्छ भने हेर्नुहोस्, पटक पटक पहाडमा जब जब पनि कुनै राजनीतिक समाधान खोजिन्छ तब तब यो डुवर्सलाई भुलिने गरेको एउटा आदत छ। तर यो डुवर्सको यो अनकन्टार ठाउँ, यो अभेक ठाउँ बक्साद्वारको, हिजो हामी कुमारग्राम सुनकोसको किनारमा पुगेका थियौँ, आज यहाँ आउँदैछौँ। यो अभेक ठाउँबाट पनि यो माटोको माया गरेर, गोर्खाल्यान्डको माया गरेर उहाँहरूले जुन त्याग गर्नुभएको छ, उहाँहरूको जुन तपस्या छ, यसलाई बुझेर यो कुराहरूलाई हामीले पहाडको जनता समक्ष पस्किनु सक्नु पनि हाम्रो एउटा नैतिक जिम्मेवारी हो र त्यो जिम्मेवारीलाई बोध गरेर नै हामी यहाँ आज हिँड्दैछौँ।
विशाल दाजु, तपाईँ पनि यहाँ गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको तर्फबाट आउनु भएको छ है। तपाईँको पोस्ट भाइस प्रेसिडेन्ट हुनुहुन्छ है अहिलेघरि।
हजुर,
तपाईँको विचारमा, तपाईँको in your point of view, तपाईँ यसरी आउनु भएको छ, तपाईँलाई के लाग्छ यो विषयमा? के तपाईँको उद्देश्य आफ्नो अलिकति भनिदिनुहोस् न।
हेर्नुहोस्, हामी पहिला त नेता कम सम्झिन्छौँ हामी है, र आन्दोलनकारी सम्झिन्छौँ। र हाम्रो नेता विमल गुरुङ हो है। विमल गुरुङ आफै नै सुख सुविधा सबै छोडेर ऊ आफ्नो जातिको लागि आज भूमिगत हुनुहुन्छ है, र आफ्नो जातिहरूको उन्मुक्तिको निम्ति उहाँ यसरी है दुःख भोगिरहेको छ। यदि उहाँले साँच्चै नै आफूलाई सुखमा राख्नु हुनु त है आज अर्को स्थितिमा हुने थियो है।
आज अर्कै स्थिति हुन्थ्यो नि, हजुर,
आज ममता दिदीसँग भलाकुसारी गर्दै, दिदी आफ्नी क्यामेरामा छेन, हामी त भालु आছি भन्दै चिया बिस्कुट खाँदै बसेको भए त उहाँ त राजा जस्तै भएर बस्नुहुन्थ्यो है, र कसैको बाउको दाल गल्दैन थियो।
भन्दै बसेको हुन्थ्यो।
तर उहाँले साँच्चै नै गोर्खाल्यान्डको निम्ति प्रण गर्नुभएको छ, ती कोक्रोको नानीको निम्ति उहाँले प्रण गर्नुभएको छ, जन्म नलिएको सन्तानको निम्ति उहाँले एउटा प्रण गर्नुभएको छ है। र उहाँले जबसम्म हाम्रो उन्मुक्तिको बाटो निस्किँदैन तबसम्म म यसरी सङ्घर्ष गरेर हिँड्नेछु भनेर उहाँले जुन चाहिँ लक्ष्य देखाउनु भएको छ त्यो लक्ष्यमा हामी लागेर चाहिँ हिँड्दैछौँ।
अनि त्यो लक्ष्य हामी जबसम्म हामी प्राप्त गर्दैनौँ त्यसरी नै हामी हिँडी नै बस्नेछौँ। त्यसरी म आफै पनि तपाईँको दुई दुईपल्ट जेल पसेर निक्लेको है, भक्कु कुटाइ पनि खाएको है।
हजुर,
अनि त्यो कुटाइ केही जस्तो पनि लाग्दैन। आज यस ठाउँमा यो बक्सा भन्ने है अबेग ठाउँमा, यति साह्रो अबेग ठाउँ है, आज हामी त्यो सेसे भएर हिँड्दा हिँड्दा हो। अनि यस्तो ठाउँमा आएर तपाईँको अनि त्यस घरमा हामीले है हामी एउटा गोर्खाल्यान्ड प्रेमीहरूको जाँदछौँ र माटोको निम्ति उहाँहरूले है दिनुभएको बलिदान हामीले साझा गर्न हामी जाँदछौँ र भला कसरी गर्न जाँदछौँ हामीले। र त्यस घरमा त्यस घरका मूल खामा भनौँ छोरा उहाँ आफै नै तपाईँको एउटा जेल बन्दी हुनुहुन्छ र जेलमा तपाईँको 2017को आन्दोलनमा उहाँ माई जेलमा हुनुहुन्छ। झन्डै 8 जना जस्तै है यसै मल्लिकको केसमा उहाँहरूलाई हाल्नुभएको छ। र ती सबै केसहरू कस्तो केस हो भनेर हामीले एउटा इन्भेस्टिगेसन गर्नुलाई हामीले केन्द्रबाट तपाईँको हामीले एनआइएलाई पनि हामीले एउटा जिम्मा लगाएका छौँ। र तपाईँको अनि त्यस घरको आमा बित्नु भएको छ र हामी दुःखमा सरिक हुन हामी त्यहाँ जाँदैछौँ।
तपाईँलाई लाग्दैन कि तपाईँहरू जसरी आज आइपुग्नु भयो, करिबन आन्दोलन बितेको त 2 वर्ष पनि बितिसक्यो अहिले घडी, र लाग्दैन तपाईँलाई कि तपाईँहरू आउनुभयो अलिक ढिलो आइपुग्नु भयो?
यसको जवाब चाहिँ म दिन्छु। पहिलो कुरो त यी 8 जना यसरी 2 वर्षदेखि निरन्तर बन्दी बनेर बसेका छन् भनेर मेरो आफ्नो संज्ञानमा चाहिँ थिएन, साथीको संज्ञानमा पनि सायद त्यो कुरा थिएन। र जब म हिजो अस्ति जेल परेँ, जेल परेपछि मैले मेरो जेल जीवन उहाँहरूसँग नै बिताएँ र मैले पहिलोचोटि थाहा पाएँ कि 2017 देखि लगातार 2 वर्षदेखि राजनीतिक बन्दीको रूपमा 2 वर्षदेखि छन् भन्ने कुरा। र म जेलबाट निस्केर पनि 84 दिन त घर आउन सकिनँ। विभिन्न किसिमको राजनीतिक षड्यन्त्र थियो, म माथि विभिन्न मुद्दाहरू थियो। मैले बेलमा लिएर निस्केको धेरै दिन भएको छैन। र निस्केपछि हामीले सल्लाह गऱ्यौँ, पार्टीमा सल्लाह गऱ्यौँ। मैले अध्यक्ष महोदयलाई पनि भनेँ कि यसरी म ती 8 जना घरमा जाने मैले इच्छा गरेको छु, उहाँलाई वचन दिएको छु भन्दा उहाँ एकदमै खुसी हुनुभयो र यो राम्रो काम हो, जानुपर्छ भनेर उहाँले पनि एकदमै मलाई हौसला दिनुभयो अध्यक्ष विमल गुरुङज्यूले। र हामी सल्लाह गऱ्यौँ है, सल्लाह गरेर आज यसरी आउँदैछौँ। त्यसले गर्दा यसलाई ढिलो भएको भन्न मिल्दैन, मेरो आफ्नो संज्ञानमा धेरै ढिलो आयो यो कुरा। र तपाईँलाई म अझै एउटा कुरा भन्छु, यो जुन बाटो हामी आयौँ, यो बाटोलाई तपाईँले एकपल्ट राम्ररी देखाइदिनुहोस्। यो अहिले जुन गाउँमा जाँदैछौँ त्यहाँ धेरैवटा गाउँ छ, यो गाउँमा जाने यही एउटै मात्रै विकल्प बाटो हो। अनि यो बाटो चाहिँ ठुलो पानी आउँदा चाहिँ यो खोला हो, यो पानी बग्छ। हेर्नुहोस् है, यो बाटोबाट त्यो अनकन्टार गाउँमा हामी जाँदैछौँ भने जसले आज विकासको कुरा गरेर गोर्खाल्यान्डसँग सम्झौता गरे, हेर्नुहोस् है भाइ, जसले आज विकासको कुरा गरेर गोर्खाल्यान्डसँग सम्झौता गरे उनीहरूले यो कुरा बुझ्नुपर्छ। उनीहरूको विकास मोड्युल अहिलेको सरकारले चाहिँ यसरी राखेको छ, यो खोलाबाट मान्छे हिँड्नु पर्दैछ। अनि उहाँ आज दार्जिलिङले नेतृत्वले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने यस्तो ठाउँमा बसेर डुवर्सवासीले, यो खोला देखाउँदै जानुहोस् त भने, यस्तो ठाउँमा बसेर डुवर्सवासीले गोर्खाल्यान्डको लागि जुन चाहिँ युद्ध लड्दैछन्, आज यसरी यो ठाउँमा बसेर यति टाढो हामीलाई आइपुग्न, हिजो 6 बजी बिहान हिँडेको मान्छे हामी बेलुकी आइपुग्यौँ। यति टाढो आइपुग्दाखेरि मतलब यस्तो लामो बाटोमा यति टाढोबाट उहाँहरूले समर्थन गर्दैछन् भने उहाँहरूको योगदानको मूल्याङ्कन चाहिँ अब दार्जिलिङले पक्कै गरेको हुनुपर्छ र उहाँहरूको योगदानको मूल्याङ्कन गर्ने एउटै मात्रै विकल्प हामीसँग छ। हामी जुन व्यवस्थाको कुरा गर्दैछौँ, हामी बङ्गालबाट जुन चुनिएर एउटा अलग हुने कुरा गर्दैछौँ, त्यो भित्र उहाँहरूलाई समाहित गरेर डुवर्सवासीलाई, तराईवासीलाई समाहित गरेर हामीले हाम्रो लक्ष्य हासिल गरेको हुनुपर्छ। उहाँहरूलाई भविष्यमा चोट पुगेको हुनु हुँदैन। यो एउटै मात्रै विकल्प रहेको छ।
बस्नेतजी, र जुन चाहिँ तपाईँहरूले यहाँ कार्य गरिराख्नु भएको छ है, जेलबन्दीजीहरूको घरमा गएर एक प्रकारले सान्त्वना दिनु नै भनौँ अथवा के है, तपाईँलाई के लाग्छ यसको रिजल्ट चाहिँ के होला उहाँहरू?
हजुर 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 हामीले रिजल्ट हेरेका छैनौँ।
हजुर,
हेर्नुहोस् है, आज रिजल्ट हेर्नु हो भने त हामी त यो दसैँको मुख हो, यति बेला घरमा नानीसँग, छोराछोरीसँग, नातिनीसँग खेल्दै गरेको हुन्थ्यौँ होला हामी, होइन? त आज यो दसैँको मुखमा पनि हामी यसरी यो घरमा लठीपत्र काम छोडेर यसरी हिँड्दा हामीले कुनै हाम्रो न स्वार्थ छ न हामीले यसको कुनै फाइदा हेरेका छौँ। जेलबन्दीको घरमा जाँदा हामीलाई राजनीतिक फाइदा हुन्छ, हामी जानुपर्छ भनेर आएका पनि होइनौँ हामी। यो हाम्रो एउटा कर्तव्य हो, त्यो कर्तव्यलाई निर्वाह गर्न आएका हौँ।
हुन्छ, thank you.
हुन्छ, thank you.
एकछिन यहाँ बाहिर हावामा बस्नु होइन, गफ गर्नु आउनुहोस् न बरु तपाईँहरू। आउनुहोस् आमा, आउनुहोस्।
हुन्छ हुन्छ, केही छैन।
म यो गर्दैछु ल, यहाँ हेर्दा घरको तलबाट खिच्दैछु ल, अहिले म आउँछु।
अङ्कल आउनुहोस् न।
हुन्छ हुन्छ। बस्नुहोस् न बाबु, होइन, तपाईँ बस्नुहोस् न, तपाईँहरूलाई भेट्नु आएको।
बस्नुहोस् न, बस्नुहोस् न, तपाईँ भनेको हाम्रा अतिथि तपाईँ हुनुहुन्छ, आउनुहोस्, बस्नुहोस्।
होइन,
आमा
बस्नुहोस् बस्नुहोस् न आमा, बस्नुहोस्।
होइन, तपाईँ
एउटा जेल बन्दी यसमा छ।
चुनाव पछाडि म पनि जेलमा परेँ,
सबै त जेलमा बसिरहेको छ, थाहै छ हामीलाई पनि।
म पनि जेलमा बसेँ है। अन्त जेलमा बसेकोले अब
लाइट छैन।
मलाई पहिला त अब यसरी भाइहरू जेलमा छ भनेर थाहा थिएन,
होइन, उनीहरू त फर्स्ट लगिहाल्यो।
होइन लग्यो, तर त्यति बेला म थिइनँ त्यो बेलामा। र जेलमा त्यो त्यता
पूजा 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 कोठा।
न केही पनि हुन्न, बस्नुहोस्, केही पनि हुँदैन।
नखिच्नु ल, त्यता पूजा कोठा छ। अनि के अरे अब जेलमा म आफै पसिसकेपछि त्यति बेलाको 8 जना भाइहरू चाहिँ 2017 देखि जेलमा छ, 8 जना छ।
अब सब निस्किसक्यो है, अरू सब निस्किसक्यो।
हजुर निस्केको छ होइन, 8 जना चाहिँ 2017 2 वर्षदेखि छ।
अँ
अन्त त्यहाँदेखि त्यो केसलाई अलिकति बुझेँ, अलिकति हेरेँ है। र अहिले हामीले अब उनीहरूलाई निकाल्नुको लागि सबै किसिमको प्रयास गर्दैछौँ। प्रायः थुप्रै केसमा बेल भइसक्यो, अब एउटा केसमा बाँकी छ, हामीले उनीहरूलाई छिटै निकाल्छौँ। तर मैले भाइहरूलाई एउटा वचन दिएको थिएँ म जेलबाट निस्किँदा कि म निस्किएर 8 जनाको घरमा जान्छु, आमा बाबालाई भेट्छु या घरमा जो जो छन् सबैलाई भेट्छु भनेर मैले एउटा वचन दिएको थिएँ,
होइन, तपाईँले एकताल फोन गर्नुभएको थियो, मैले बोलेँ तपाईँसँग आमा भनेर।
गरेको थिएँ। हो
म पनि पछि जान्छु भनेको थिएँ होइन।
हजुर हजुर। अनि मैले 8 जनालाई वचन दिएको थिएँ र त्यो वचनअनुसार मैले आएर यो कुरा पार्टीमा राखेँ।
हजुर हजुर
यसरी मैले वचन दिएको छु, म जान्छु भनेर राख्दा चाहिँ अध्यक्ष विमल गुरुङज्यू पनि खुसी हुनुभयो, तपाईँ जाइदिनुहोस्, घर के कस्तो छ हेरिदिनुहोस् भन्नुभयो। त्यहाँदेखि उहाँ हाम्रो पार्टीको भाइस प्रेसिडेन्ट हुनुहुन्छ विशाल छेत्रीज्यू है, उहाँलाई लिएर हामी अब उहाँ भाइ त्यहीँ कालचिनीमा हाम्रो पार्टीको विशाल भाइ र हामी सबै पार्टीको साथीहरू जाउँ, सबैलाई भेटौँ भनेर हामी हिजो हिँडेको, हिजो बिहान हिँडेको।
हजुर,
हिजो चाहिँ हामीहरूलाई कुमारग्राममै रात पऱ्यो, टाढो बाटो है। अन्त आएर यहाँ राजाभातखोवा बस्यौँ र आज यहाँ आयौँ। अब यहाँ आउँदाखेरि हिजो नै सुनेको, फेरि हिजो राति चाहिँ हाम्रो जोकमानको आमा पनि बित्नु भएछ। अब यहाँसम्म आइपुगेपछि म त्यहाँ पनि जानुपर्छ है, पार्टीकै लागि खट्ने मान्छे हो, साथी हो है।
जानै पर्यो।
र यसरी आयौँ। तपाईँले गएर छोरालाई भेट्नुभयो दार्जिलिङ जेलमा?
ठिक
सुने मैले, मलाई हिजो
कि। अनि उनीहरूले भन्छ मलाई नआउनु नआउनु नआउनु, फेरि तपाईँले भन्नुभएको थिएन म दसैँको बाद जान्छु भनेको थिएँ होइन।
हो
फेरि उताबाट खबर आयो नआउनु, आमा एक्लै छ, नआउनु नआउनु।
होइन, मैले हिजो यहाँ भाइलाई भनिराखेको छु, उहाँले अब बिचमा के गर्नुहुन्छ मलाई खबर गर्नुहुन्छ कि अब डुवर्समा 4टा परिवार छन्।
हजुर हजुर
वीरपाडामा 2 जना, यहाँ 1 जना, एउटा चाहिँ पर कुमारग्राममा।
हजुर। कुमारग्राम एउटा छ उहाँ,
वीरपाडामा दोडा
एउटा ऊ छ नि त,
हो।
के नाम टिस्टा भेलीमा एउटा केटा छ।
टिस्टा भेलीको त पहाडको भइहाल्यो नि, यहाँ डुवर्सको कुरा गरेको। जम्मा त 8 जना हो, मैले डुवर्सको चाहिँ जम्मा 4 जना। एकछिन म डुवर्सको कुरा गर्दैछु। र यो 4टा घरबाट एक एकजना या दुई दुईजना गरेर एकै दिन एउटै गाडीमा जाने व्यवस्था भाइले यो चाहिँ हेरिदिनुहोस् है, मिलाउने। र तपाईँहरूलाई यहाँबाट जानु आउनु बाटोमा के कसो हुन्छ त्यो सबै कुराको म अलिकति हेरविचार गर्छु, अलिकति के म त्यो कुरा हेरविचार गर्छु है। तपाईँहरू एक दिन भेट्नु जानुहोस् सबैजना। त्यसो गर्दा तपाईँहरूले एकाअर्कालाई चिन्नु पनि हुन्छ, चिनाजाना पनि हुन्छ होइन?
होइन, म त यो कुमारग्रामको, यता सुनकोसको, अन्त वीरपाडाको म त हामी चिन्छु चिन्छु हो, किनभने उसको भाइहरू चाहिँ चिन्छु, अरू दाजु पनि चिन्छु, अनि उसको भाउजूहरू जो जो छ।
हजुर बस त्यसरी सँगै सँगै जानुहोस् है। होइन, बिचरा बुढी आमा हुनुहुँदो रहेछ, 80 वर्ष
हजुर हजुर।
80 वर्ष भन्नुभयो।
80 वर्ष पुगेको। राम्रो गाडी, एसी गाडी राम्रो पायो भने त आमालाई लगेको राम्रो है, आरामले।
इनोभामा लानुपर्छ, इनोभामा लानुपर्छ।
एसीमा भिआइपी गरेर लानुहुन्छ, हामी जस्तो गरिबलाई एसीमा भिआइपी गरेर लानुहुन्छ।
हजुर होइन, त्यसरी होइन नि, राम्रो अब बुढी मान्छे हो, हामीले त्यत्रो टाढो बाटो हो, गाडीमा राम्ररी सुतेर जान सकुन् होइन, त्यसरी है।
बिमारी छ भनेर नि।
अन्त त्यस्तो एउटा गाडी गऱ्यो भने के कसो पर्छ है। र तपाईँहरू भेट्नु जानुहोस् त्यसरी एकपल्ट ल। अनि अब आएँ यति बेला, यस्तो बेलामा आएँ म। पार्टी पनि अहिले धेरै अब सङ्घर्ष गरिरहेको छ दाजु। अब हाम्रो पहिलो जिम्मा त अब विमल गुरुङज्यू हाम्रो अध्यक्ष महोदयलाई फर्काएर ल्याउने हो, त्यहाँदेखि यी भाइ बहिनीहरूलाई जेलबाट निकाल्ने हो, घरबाट बाहिर बसेको भाइ बहिनीलाई सबैलाई घरमा ल्याउने हो। अनि अब आफ्नो आन्दोलन आफ्नो लक्ष्य भन्ने कुरा त छँदैछ होइन। डुवर्सको यति टाढो ठाउँबाट यो माटोको लागि, जातिको लागि देउराज भाइहरू जेल बसेको हो। उनीहरू त्यसै कुनै गलत काम गरेर अपराध गरेर जेल गएको होइन। त्यसले गर्दाखेरि अब यो यस्तो काममा जेल जानु पनि नराम्रो कुरा होइन। यस छाती चौडा पारेर हामी बस्नुपर्छ, हामीले गर्व गर्नुपर्छ यो माटोको लागि खटेको हो उनीहरू होइन। दुःख त हुन्छ, अब कमाउने छोरा, जवान भएको छोरा 2 वर्षदेखि जेलमा बस्दाखेरि
एउटा त जेलमा गयो गयो, फेरि अर्को पनि खस्यो नि भने त्यसको पनि म बहुत दुःखी छु।
सुने मैले जेलमै सुने मैले यो कुरा है। अब हुन्छ, दुःख त सबै हुन्छ हेर्नुहोस्, तर केही छैन। एक दिन आज अहिले राति अँध्यारो भयो भन्दैमा भोलि बिहान हुँदैन भन्ने कुरा होइन नि त। प्रत्येक अन्धकारले, प्रत्येक रातिले चाहिँ एउटा नयाँ बिहानी पर्खिराखेको हुन्छ, एउटा उज्यालो पर्खिराखेको हुन्छ होइन। त्यो उज्यालो अवश्य आउँछ। म तपाईँहरूलाई त्यो साहस दिनको लागि पनि यहाँ आएको हो होइन। हामी यसरी आयौँ र त्यो उज्यालोलाई पर्ख्यौँ। त्यो तपाईँहरूको घरमा तपाईँहरूको छोरा चाँडोभन्दा चाँडो कसरी ल्याउन सकिन्छ हामी कोसिस गरिरहेको छौँ।
सक्यो भने त अब दाजुको लास्ट काममा, अब वर्ष दिनको काममा त अब हाजिर हुन सक्छ कि सक्दैन।
अब त्यो यस्तो छ हेर्नुहोस् न, उसको दिपेन भाइ कतिवटा केसमा बेल पायो?
मार्च
9वटा ए 12वटा केसमा बेल पायो है। अब एउटा रहेको छ, अब एउटा रहेछ
फेरि 12 लगायो, 5वटा थियो त फेरि 12 हाल्यो।
अनि थप्छ नि सुन्नुहोस्। अनि अब
हामी सिलगढीको चाहिँ 3टा हामीले गरेको हो।
एउटा रहेको छ, मात्रै एउटा रहेको छ। अब यो एउटाको लागि पनि अब दार्जिलिङमा एउटा हेरिङ छ, त्यो भएन भने यसलाई हाइकोर्ट लाने पनि हामीले सोचिरहेको छौँ होइन। हाइकोर्ट लगेर जति सक्दो छिटो उहाँहरूलाई हामीले निकाल्ने कोसिस गर्दैछौँ। अब कानुनको हातमा छ अहिले। अब अहिले ममता ब्यानर्जीको सरकार छ, अब क्रूर सरकार छ होइन। अन्त यसको पनि दिन त अन्त नजिक आएको छ, यो 21मा त यो पनि जान्छ।
जान्छ, किनभने उसको अत्याचार, उसको अशान्ति, ईश्वर भगवान् भन्ने पनि त भगवान्ले पनि सोच्छ नि कसले राम्रो गर्छ कसले खराब गरेछ।
हो नि,
राम्रो त अब जो जो राम्रो हुन्छ उसलाई त ढाल्नै खोज्छ।
हो
अब शैतानहरूको बदमासहरूको चाहिँ बेसी चल्छ हो कि होइन?
हो।
बाबा के भन्नुहुन्छ? बाबाले
होइन, के भन्नु न बाबु सक्दैन, बिचरा सक्दैन।
यो तपाईँ बाबालाई लगाइदिनुहोस् कि म आमालाई लगाइदिन्छु नि ल।
हामीले लगाइदिनु तपाईँ लगाइदिनुहुन्छ।
होइन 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 होइन,
तपाईँले जुन चाहिँ त्याग गर्नुभएको छ,
तपाईँले एउटा आँटी सुपुत्र जन्माउनु भएको छ है। देउराजले यो जातिको लागि एउटा नाम लेखोस्, एउटा इतिहास लेखोस्। तपाईँहरूको नाम एकदमै सुनाम होस् है, देउराजको नामले यो क्षेत्र चिनियोस्, हामी त त्यही नै कामना गर्छौँ।
मेरो चाहिँ इच्छा छ कालचिनी ब्लकको अल्लै चिनोस्,
हजुर, एकदम
चिन्छ,
कालचिनी
एकदम
यसले प्रत्येक पालि नै तपाईँले
ब्लकको अल्लै चिनोस्, किनभने
एकदम चिन्छ।
कुराहरू राख्दैछ।
हजुर,
लास्ट टाइममा अन्तिममा जितिहाल्यो भने मेरो छोराको जय जयकार होस् कालचिनी ब्लकमा।
हो, एकदम हुन्छ, एकदम हुन्छ।
हुन्छ हुन्छ, पक्का हुन्छ, त्यसमा शङ्कै छैन।
यति चाहिँ मेरो आशिष छ मेरो छोराको लागि।
तपाईँले जुन त्याग गर्नुभएको छ, जुन
ल भाइ, तपाईँको छोराले गर्नुभएको त्याग र बलिदान त्यसै खेर जाने छैन है।
यो त बिर्सिँदैन। हजुर, एकदमै हाम्रो गोर्खे सन्तानले पुरा यो डुवर्सले नै भुल्दैन, त्यो तपाईँले विश्वास राख्नुहोस्।
गोर्खे सन्तानले चाहिँ पुरा यो डुवर्स कालचिनी ब्लक जतिले पनि होस् सबले विश्वास राख्नुपर्छ।
हजुर हजुर, विश्वास राख्नुहोस् तपाईँहरूले।
र आमा, मैले केही ल्याउनु सकिनँ आउँदा, एउटा सानो मेरोबाट सानो एउटा टोकन हेल्प मात्रै छ यहाँनिर है।
एकदम एकदम राम्रो भएर जान्छ।
यो तपाईँले एकदमै यसलाई अन्यथा नलिदिनुहोस् है ल तपाईँले। र तपाईँहरू जस्तो आमाहरूको कारणले थुप्रै युवाहरूले जुन मनमा सङ्कल्प बोकेका छन्, त्यो सङ्कल्पले नै आज एउटा माटोको आन्दोलन बाँचिरहेको छ है। त्यसले गर्दा तपाईँहरूले हामीलाई आशीर्वाद दिनुपर्छ है, आशीर्वाद दिनुहोस्।
ठिक केटा आयो भने चिया बनाइदिनु पर्ने छैन,
चिया पर्दैन आन्टी,
केही पनि पर्दैन।
खाना भात
हामी माथि जान्छ,
होइन होइन, माथि पुग्छौँ नि
होइन, आमा पर्दैन, केही पनि पर्दैन
माथि जानुपर्छ हामी।
हामी,
त म पनि तपाईँसँग जाउँला नि, किन
खाएर त उकालो हिँड्नु सकिँदैन नि आमा।
है। हाम्रो
त्यसै त हाम्रो यो उकालो हिँड्नु पर्दा अहिले 12 बज्छ,
केही खाएको खाएकै छौँ,
अहिले हाम्रो यात्रा अझै टाढो छ तपाईँको।
टाढो छ।
त्यहाँबाट
टाढो छैन, बेसी टाढो छैन।
होइन होइन होइन, त्यहाँबाट अर्को।
फेरि जानु छ।
अनि यसो गरौँ न त, आमाले साह्रो इच्छा गर्नुभयो, चिया पिएर जान्छौँ, जस्तो हुन्छ नुनको चिया खाउँ लु, नुनको चिया है ल।
ल नुनको लाल चिया, कालो चिया।
यता बस्ने ठाउँ त
ल ल ल भाउजू, ल हुन्छ हुन्छ हुन्छ।
त्यस्तो बस्नु उनीहरू कतिजनालाई यसो गर अन्त ल।
उहाँहरूलाई देख्दा हामी पनि स्ट्रङ हुन्छौँ नि, क्या स्ट्रङ।